Hello hello hello, so cute नानु, thank you हजुरको। देउडा गाउनु न दिदी, राम्रो लाग्छ। अब देउडा गाउने भन्नाले अहिले चाहिँ स्वर सुकिरहेछ भन्नेले के मैले गीत गाउँदाखेरि अहिले सर्जकहरूलाई चाहिँ कति धेरै इफेक्ट पर्छ नि नानी। साफेका सुकाएका माछा हो नि, बुढीगङ्गाका माछा पनि हुन्छन् नि। ए केस काटेर यत्रो सानो भइसक्यो, देखिनु भाइ, देखिनु बहिनी हो कि भाइ हो, केस यत्रो सानो यत्रो भइसक्यो। जानकी सिस धेरै धेरै माया है। देउडा मनाउनु भयो भन्नाले be strong lady, thank you दिजु। दर्शन दर्शन हस् हस्, thank you Sonali sis, हस् हजुर, thank you Renu sis, hi hi hi. कपाल त अब दसैँमा लामो बनाउने हो, अहिले चाहिँ रेस्ट गराएको कपाललाई पनि हेल्दी बनाउन खोजेको है, यत्रै हो मेरो कपाल चाहिँ। Hello ma'am, hello hello hello. अब मेरो दसैँसम्म बढिहाल्छ ल। खाना खानुभयो? मैले खाइसकेँ। Hello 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 hello, सबैजनालाई धेरै धेरै माया है। मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारवटा भिडियो राखेर आएको छु, हेरिदिनुहोस् ल। त्यति भन्ने हो मैले चाहिँ, अरू मैले भन्ने केही पनि छैन। अनि सुन्नुहोस् है, को को काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने चाहिँ हाम्रो डायमन्ड ब्युटी हबमा एकदमै धेरै बिग अफर लागिरहेको छ। हाइड्रा फेसियल, फेसियल, केराटिन, दसैँको तयारी छ कि नै सिस? अच्छा नै, मेरो छैन नि, योपल्ट माइतीमा दसैँ छैन, मेरो ठुलो मम्मी बित्नु भएको छ, माइतीमा दसैँ छैन मेरो चाहिँ। ठुलो बाबा ठुलो मम्मीहरू बित्छ मेरो चाहिँ। अनि त्यसपछि ए हो र भोजराज, भोजराज कुँवर, ए हो र, तिमी चाहिँ कुन बेन्चको पर्यौ? भाइ, भाइ हो कि बहिनी हो कि, तर कुँवरहरू दाजुभाइ र मामाहरू पर्छ, भाइ नै पर्नुभयो होला यो ठाउँमा। त्यो कुरा सोध्नलाई चाहिँ भाइ नै भन्छु ल, माइन्ड नगर ल भाइ। अनि हामीसँग चाहिँ डायमन्ड ब्युटी हबमा चाहिँ केराटिन अनि बोटक्स अनि नानोप्लास्टिया, बोटक्स अनि सम्पूर्ण सेवाहरू छ। सम्पूर्ण सर्भिसेसहरूमा चाहिँ अफर लागिरहेको छ। बाँदरनी, हजुर बाँदर, हजुर बाँदरनी भनेको त बाँदरनी भन्दैन नि, सुन्दरी भन्छन् नि बाँदरको बाँदरनीलाई त, होइन र? मलाई त त्यस्तो लाग्छ, अलिकति शब्द चयन भएन कि उमासिस हजुरको। ए हो र, तपाईँ पनि त्यत्रो प्राइम मिनिस्टरज्यूसम्म मलाई जोड दिनुभएकोमा धन्यवाद, धन्यवाद। कम्तीमा अब रोडदेखि करोडसम्मको मान्छेसँग जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया, मायालु धन्यवाद। मायालु हो कि माया हो, धन्यवाद हजुरलाई, फेरि जोड्नुहोस्। हेलो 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 युदिन डियर, के गर्दै हो प्यारी? हाउ ए हो र, कहाँ मेकअप लगाएको छु त बुइ, कस्तो भाइ त मेकअप पनि नजानेको भाइ रहेछ। हो नि सोनाली सिस, हो नि प्यारी जानकी सिस, के छ युदिन सिस, खाना भयो प्यारी? हस् हस् हस्, वास्ता नगर्नुहोस्, हस् प्यारी, जान्छु नि, किन नजाने हो र। हेलो दिदी नमस्ते। म त आजकल काहीँ भन्दा नि आफ्नै यहाँ रुममा आउन पनि बिर्सिन्छु कामले गर्दा, त्यही भएर चाहिँ फुर्सद भयो भने जान्छु प्यारी। Progress ma'am, thank you. सबैजनालाई धेरै धेरै माया। म के गर्दै थिएँ, कता पुग्यो पुग्यो केपी कुरा गर्दाखेरि प्राइम मिनिस्टरज्यूसँग मलाई जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद, किनभने हजुरले जोड्न सक्ने व्यक्तिसम्म के अरे रोडदेखि करोडसम्म जोड्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो अभिभावकसँग पनि जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद। कहाँ होइन नि रेणु सिस, कहाँ मेरो त्यस्तो हुन्छ, म चाहिँ एज अ फ्यामिलीको रूपले काम गर्छु। हेलो सिस्टर, नमस्ते नमस्ते नमस्ते, के छ, ठिक छ हजुरको, के छ खबर? अनि म चाहिँ डायमन्ड ब्युटी हबमा पनि आबद्ध छु, हजुरहरूलाई थाहा छँदैछ। हाम्रो स्टुडियोमा चाहिँ अहिले चाहिँ विभिन्न हजुरहरूलाई ब्युटिसियन सम्बन्धी कोर्सहरू पनि सुरु भइसकेको छ। विभिन्न नन्दकला सिस किन रुनु भएको प्यारी? Don't worry dear, I am with you dear, don't worry. हस् हस् हस्, मेरो पनि ठिक छ। खासमा तपाईँको काम चाहिँ के हो? मेरो काम केही पनि होइन, लाइभमा बस्छु डियर, हजुरहरूसँग राम्रो कमेन्ट गर्नेको राम्रो कमेन्टहरू पढ्छु, नराम्रो कमेन्ट गर्नेको नराम्रो कमेन्ट पढ्छु, यस्तै हो जिन्दगी चलिरहेछ प्यारी, यही हो मेरो कामदेखि। दर्शन गोमासिस, तपाईँको नेट स्लो छ र दिजु, त्यस्तै लाग्यो प्रीति सिस।
खत्रै हो नि हजुर, हो र खत्रै देख्छ र भुवन ऐर भनेपछि सुदूरपश्चिमीले पर्नुभयो, तर हजुरले मलाई खत्रै देख्नु भएछ, एकदम खुसी लाग्यो, thank you. मान्छेलाई खत्रै देख्नु पनि एक किसिमको आकर्षण हो, thank you है भाइ। भाइ हो कि बहिनी हो खै, भुवन भन्नुभएको छ, दुइटा हुन्छ नि त लेडिज जेन्ट्स दुइटै नाम हुन्छ नि त भुवन भनेको त। Stay happy, thank you. Paris is miss you, miss you too. नआऊ भन्नु न भन्नाले नमस्ते नमस्ते, नआऊ भन्नु न भन्नाले म त धेरै सम्झिन्छु हजुरलाई, thank you, धेरै धेरै माया। महा खतरा हजुर त, ए हो र, कस्तो राम्रो। जे भयो भने एकजना व्यक्तिले हजुरले मलाई खतरा सोच्नु भनेको पनि म I'm strong, thank you. तपाईँले नराम्रो गरेर भनेको भए पनि म त्यसलाई एकदमै सुल्टो अर्थमा बुझ्नेछु, thank you है। हेलो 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 दिदी, हजुरलाई नमस्ते नमस्ते प्यारो भाइ, के छ खबर? सबैजना लाइभ सेयर गरिदिनुहोस्। मेरो फर्स्ट सेकेन्ड भिडियो पनि। डायमन्ड हबमा बोटक्स केराटिनको कति लाग्छ? बोटक्स केराटिनको भनेको हामी कहाँ बोटक्स केराटिन भनेको लगभग बोटक्स केराटिन 2500 देखि स्टार्ट छ ल। हाम्रो चाहिँ बोटक्स चाहिँ केराटिन बोटक्स चाहिँ न्यानो बोटक्स चाहिँ 3500, न्यानोप्लास्टिया चाहिँ 4500 देखि स्टार्ट छ। अनि बोटक्सको मात्रै केराटिन बोटक्स र बोटक्स पनि छुट्टा छुट्टै छ क्यारे। अनि सबै कुराहरू अहिले अफरमा छ है हजुरहरूले अझ मैले भन्दा पनि के रे के रे के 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 लोकेसन कता हो? लोकेसन चाहिँ सामाखुसीको सिटी स्क्वायर मलको दोस्रो तला छ भने केएल टावरको पनि दोस्रो तला, चाबेल स्थित केएल टावरको पनि दोस्रो तलामै छ। अनि सामाखुसी स्थित अनि सिटी स्क्वायर मलको पनि दोस्रो तला छ। अहिले चाहिँ विभिन्न किसिमको अफर लागिसकेको छ। अनि हजुरहरू पनि यदि अफरमा आफूलाई राम्री बनाउन चाहनुहुन्छ भने हामी चाहिँ अफर दिइरहेको छु, हजुरहरू आउन सक्नुहुनेछ है सबैजना चाहिँ। अनि के छ हजुरहरूले खाना खानुभयो? मलाई मात्रै सोध्नुभयो, हामीले सोधिन नभन्छेला है। सबैजनाले खाना खानुभयो। अनि के छ खबर? दसैँको तयारी कस्तो छ? तिज चाहिँ अब गइसक्यो, अब चाहिँ अब सोह्र श्राद्ध एन्डिङ भएपछि चाहिँ दसैँ सुरु हुन्छ है। अनि सबैजनालाई चाहिँ के अफर हो दिदी? सबै कुरामा हाम्रो डायमन्ड ब्युटी हबमा चाहिँ कपाललाई चाहिँ एकदमै हेल्दी राख्छ नि डियर। बोटक्सले चाहिँ कपाललाई एकदम हेल्दी राख्छ। आइरन त्यति लगाउनु पर्दैन, आइरनले चाहिँ तात्छ नि, धेरै कुराहरू राम्रो हुँदैन। बोटक्समा चाहिँ एकदम हेल्दी, हेल्थको लागि मेन्टेन, जस्तो अब हाम्रो कपाललाई चाहिने। हाई हाई हाई, मलाई चाहिँ त्यही कपालले सुहाएको थियो कि यस्तै छ कपाल। कल नगर्नुहोस् न दाजुभाइहरू। सोसियल मिडिया ब्यान भयो, के को दसैँ हुनु। हामी त चिठीको पालाको हुल्लाको पालाको मान्छेलाई फरक पर्दैन नि हजुर। किन हामी त्यो यो सोसियल मिडिया त अहिले आएर जस्तो परिस्थिति त्यस्तै रीति हुनुपर्छ होइन। सोसियल मिडियाले हामीलाई केही दिने पनि होइन। यो त अब समयको माग अनुसारको सदुपयोग मात्रै गरेको पायौँ भनेर अहिले चाहिँ। अनि तर हामीलाई चाहिँ दर्शन मेरो प्यारी दिजु, मैले म्यासेज अघि देखेको थिएँ। दिजु कति छ बसे काठमाडौँ? हेलो म्याम, सेवारो सेवारो सेवारो। के को अफर हो? हामीसँग चाहिँ ब्युटी सम्बन्धी अफर हो। तपाईँलाई जे लगाए पनि राम्रै देखिनुहुन्छ सिस, thank you. कपाल त के भयो त जानकी सिस, यही ठिक छ कि अब लामो बनाऊँ दसैँसम्म? फेरि लास्टै झर्छ, के उपाय होला? कपाल चाहिँ झर्छ भने चाहिँ एकचोटि के अरे ओइल मसाज सम्बन्धी पनि हजुरले के अरे कन्सल्ट गर्न सक्नुहुनेछ। मङ्गलबार फर्किन्छु, सोमबार जहिले पनि मेरो दिजु फेरि 2 दिनको लागि मात्रै काठमाडौँ। दिजु भोलि मेरो 2 बजेसम्म सुट छ, यदि सुट भएन भने म हजुरलाई भेट्न आउँछु ल दिजु। के उतै हो हजुर चाहिँ ललितपुरमै होइसिन्छ कि फर्किस्यो दिजु? दर्शन दर्शन दसैँ तिहारमा बनाउनु सिस। हजुर हजुर बनाउने हो नि। आजकल काठमाडौँमा त बिस्तारै बोल्नुपर्छ है, फेरि ठुलो स्वरले बोल्नु हुँदैन नि राति। म बिजी, भोलि त बिजी छु, अनि म ल्याएर आउँछु भनेको कहाँ आउने, कहाँ पठाइदिने दिजु पठाओमा? म पनि बिहान 6 बजीदेखि बिजी छु, भोलि सुट छ दिजु मेरो पनि। एकदम बिस्तारै बोल्नुपर्छ के, अहिले बोल्नु हुँदैन धेरै ठुलो स्वरले। ए पर्सि पर्सि म आफै ल्याएर आउँछ दिजु, कहाँ भेट्ने मलाई भन्छ होला, खानासँगै खाने ल। पर्सि के बार हो? मङ्गलबार भनेपछि कति साँझको फ्लाइट त होला नि दिजुको। सन्चै छु दर्शन हजुर। दिजु म हजुरलाई भेट्न म आफै आउँछु। एकदमै जानकी सिस, एकदमै। अहिले त आमा कान्छु भन्ने मान्छे आएछस् भाइ फेकु, तिम्रो कान्छु रहेछु नि त भाइ फेकु, के छ खबर फेकु? एलियन्स बहिनी नमस्ते, आरामै? दर्शन हजुर आरामै छु। ओहो लभ you darling रे, कस्तो राम्रो। आफ्नो बुढीलाई लेख न यो शब्द, कति खुसी हुन्छन् होला बिचरा। कहाँ छिन्, 10 चोटि कल गरे होला, मोबाइल अफ राखे होला फेकु, मलाई चाहिँ लभ you भन्दैछस्। मलाई इग्नोर किन गरेको आन्टी, के गरेर छोरो? होइन नि हो, हो नि हो, हो नि हो। आफ्नो बुढी कता कता बिचरा कल गरेर तिम्रो मोबाइल तिमीले यहाँ अर्काको बुढीलाई अर्काको आमालाई। हस् हस् प्यारी, हस् जानकी सिस, स्योर टेन्सन नलिसो न। सम्झना सिस हेट भनिदिनु न माकस। हस् हस् हस्। सबैजनाले फर्स्ट सेकेन्ड थर्ड भिडियो हेरिदिनुहोस् ल। हेलो हेलो प्यारी, के छ खबर? दिजु नमस्ते नमस्ते। हेलो सानवी, के छ खबर? छोरीलाई सन्चै छ? हेलो म्याम नमस्ते नमस्ते। मेरो घर होइन नि, म जन्मेको हो नि साफेमा, घर होइन नि बाबु। खाइसकेँ। अनि तिमीले प्यारी? टिप ट्याप गर्न पठाउनु, घर भन्न मिल्दैन रे नि, ट्याप ट्याप गर्नु भन्न मिल्दैन रे। कता होइसिन्छ दिजु? म घरमै छु प्यारी बहिनी। हेलो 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 बहिनी। दर्शन हजुर, सिर्जना सिस दर्शन ए भन्न मिल्छ। सबैजनाले ट्याप ट्याप पनि गरिदिनुहोस् ल। ट्याप ट्याप भन्न मिल्छ कि के हो, मिल्दैन कि के हो थाहा छैन। नमस्ते नमस्ते रूपा सिस, के छ खबर? खाना खानुभयो दिजु? मैले खाएँ। नमस्ते नमस्ते। जसले जेसुकै भन्नुहोस् त, किन कुरा लाउन आएको? मेरो कुरा सुनाउनु पर्दा पनि पर्दैन, भन्नेले भन्न दिने नि। म त्यो भयो त्यो भयो जस्तैले भने जस्तो भए पो मैले टेन्सन लिएर तिम्रा दिदीबहिनी जस्ता साना मोरल गरेर मर्नु भाइ, किन सुनाउनु पर्यो? म पनि त मिडिया चलाइरहेको छु नि भाइ, के सुन्नुपर्छ के सुन्नु हुँदैन भनेर मलाई थाहा हुन्छ। जोसुकैले जेसुकै भन्नुहोस्, के भयो त? मिडिया मात्रै भने संसारमा भनिसक्यो, अब के चाहिँ छ नयाँ कुरा तिमीले सुनाउन? यहाँ फेरि आयो चम्चे भएर तिमी चाहिँ यस्तै भन्थे त्यस्तो भन्थे कुरौटे। यस्तोले त कतिवटा घरमा कुरा लाउँदै बस्छ होला। मलाई कुरा नसुनाऊ है कुरौटे, तिमीलाई कुरा सुन्नु छैन, मलाई सुन्ने फुर्सदै छैन। मात्र मेरो टिकटक फ्यामिलीसँग एकछिन 1 घन्टा टाइम छ मसँग, यति कुरा गर्ने हो, यस्तो भन्थ्यो त्यस्तो भन्थ्यो भन्नेको पछि लाग्दिनँ यो नानु कहिले पनि। म के हुँ मलाई थाहा छ, कसले भन्यो भन्ने कुरा मलाई मतलब छैन, बुझ्यौ? मलाई भनेको कुरा म त्यो भए पो म रुनु कराउनु, म त्यो कुराको विरोध गर्नु, I don't care भाइ, कुरा नलगाऊ मलाई, बुझ्यौ? तिमी गएर उता फेरि के भन्छ, यस्तै भन्दै थिएँ नि मैले, यस्तो भन्दा भन्ने चम्चे पुष्करे। किन र पुष्करे, तँलाई किन चाहियो? क्या भइदिया, के हुनु पर्यो? कुरौटे चम्चे, यहाँ गएर यस्तो भने, यहाँ गएर उस्तो भने भनौँला भनेर तँलाई कुरौटे। म के हो मलाई थाहा छ, तैँले यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर म त्यो तैँले भने ओ हो र ए हो र पख भन्ने होइन। म कसैलाई पख भन्न पनि सक्दिनँ, मलाई कसैले भन्छ भन्ने भन्ने अधिकार हो, यो सोसियल मिडिया हो, समय आउँछ, यति मात्र थाहा छ मलाई। अनि रहेको कुरा मलाई भन्नेको पछाडि लाग्नु छैन, म के हो मलाई थाहा छ भाइ, बुझिस्? मलाई नसुना। कुरौटे हो। हाई दर्शन हजुर, दर्शन, हामीलाई चक्लेट आउनुपर्छ ल, अरू थाहा छैन।